दर्शकवृन्द नमस्कार। टियु क्रिकेट ग्राउन्डको अर्को एउटा विशेष ताजा भिडियो जानकारीमा यहाँहरूलाई स्वागत छ। यतिखेर म टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु र यहाँ कामहरू के कुन रूपमा अघि बढिरहेको छ भन्ने जानकारी गराउनको लागि चाहिँ म यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको यस भिडियोमा यहाँहरूले फ्लडलाइटबारे विशेष चर्चा थाहा पाउन सक्नुहुनेछ भने यो जुन प्याराफिटका कामहरू कहाँ के भइरहेका छन् र बाहिरी अवस्था कस्तो रहेको छ त्यो बारेमा पनि जानकारी गराउने समग्र जानकारी थाहा पाउन सक्नुहुनेछ। यतिखेर म कुर्सी फिटिङतर्फ यहाँहरूलाई लिएर जाँदैछु। दर्शकवृन्द, यो दृश्य चाहिँ अहिले कुर्सी फिटिङको काम भइरहेको छ। जुन बाँकी कुर्सी थियो त्यो क्रिकेट ग्राउन्डमा आउनको लागि त्यो बाँकी कुर्सी पनि आइसकेको छ र यहाँ कुर्सीको चाहिँ सम्पूर्ण क्वान्टिटी पुरा भइसकेको छ र यो बाँकी कुर्सीहरूलाई जुन प्याराफिटको भागमा फिक्स गर्नको लागि चाहिँ यहाँ अहिले फ्रेममा राख्ने काम भइरहेको छ, सेटिङ गर्ने काम भइरहेको छ। यहाँले ताजा दृश्यमा देख्न सक्नुहुनेछ। यो जुन साधारण प्याराफिटको चाहिँ माथिल्लो भागमा यहीँबाट पनि तपाईँले देखिरहनु भएको छ। मैले कुर्सीसँगै यो जुन ब्याकग्राउन्ड पनि देखिरहेको छु, यी भागहरूमा चाहिँ यही कुर्सी फिटिङ गरिनेछ। दर्शक पनि यो कुर्सी चाहिँ 2-3 दिन अगाडि मात्र आइपुगेको हो, जुन अहिले पूर्णता पाएको छ। त्यो क्रिकेट ग्राउन्डमा चाहिँ जरो आवश्यक पर्ने कुर्सीले चाहिँ पूर्णता पाएको छ भन्दा हुन्छ। अब यो फ्रेमिङ यो रुममा चाहिँ यो जुन मिडिया बक्स रुमहरू हुन्, यी रुममा चाहिँ यो कुर्सी फिटिङ लेआउटमा हालिसकेपछि यसलाई चाहिँ टियु क्रिकेट ग्राउन्डको प्याराफिटमा लगेर जडान गरिनेछ। र मैले सँगै यहाँलाई दृश्य देखाइरहेको छु यो भिआइपी प्याराफिटतर्फको पनि दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। बिहानी अपडेट मैले यहाँलाई दिइरहेको छु र यहाँ अहिले कुर्सी लेआउटको काम, यो जुन लेआउट फ्रेममा हाल्ने काम भइरहेको छ टियु क्रिकेट ग्राउन्डमा। दर्शक पनि यहाँहरूलाई चाहिँ यतिखेर मैले साधारण प्याराफिट, जुन प्याराफिट चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको छ त्यो भागमा लिएर गइरहेको छु र त्यहाँको ताजा दृश्य यहाँहरूलाई देखाइरहेको छु। र यहाँ जुन प्याराफिटको लागि चाहिँ जुन ढलानका काम सम्पूर्ण रूपमा सम्पन्न भइसक्दाखेरि यहाँ मार्किङको काम पनि यो तरिकाले गरिएको छ, मार्किङ गरिएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो प्याराफिटको भागमा ढलान भइसकेको भागमा चाहिँ कुर्सी जडानको लागि यो तरिकाले मार्किङ गरिएको छ, यहाँले देख्न सक्नुहुनेछ। र यो जुन तल रहेको छ लेआउट, कुर्सीको लेआउट चाहिँ यो यहाँ तयारी अवस्थामा राखिएको छ भने उतापट्टि मैले मिडिया रुममा चाहिँ त्यहाँ कुर्सीको लेआउट तयार भइरहेको फ्रेममा राखिएको कुरा जानकारी गराएँ। र यहाँ मार्किङको गरेको पोइन्ट चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ अब धमाधम कुर्सी फिटिङका काम हुनेछन् यो बाँकी भागमा पनि। दर्शकबिन यहाँलाई मैले यो ताजा भिडियो दृश्य टियु क्रिकेट स्टेडियमबाट अहिले बिहानीको समयमा देखाइरहेको छु र यहाँ चाहिँ लगभग प्याराफिटको कामलाई चाहिँ अब निकै नै नजिक नजिक आइरहेको छ। प्याराफिटको काम सकिनको लागि चाहिँ तल्लो भागमा यति सुन्दर आकर्षक दृश्य देखिरहँदाखेरि माथिल्लो भागमा मार्किङका कामहरू यो तरिकाले भइरहेका छन्। अझ म यहाँलाई नजिकै लगेर देखाउनेछु। नजिकै लगेर यो प्याराफिटको जुन भागमा चाहिँ मार्किङ गरिएको छ कुर्सी फिटिङको लागि, यो मैले देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ यो नट बोल्टहरू, यो मार्किङ गरेको भाग, यो नट बोल्टहरू यहाँ कसिएको छ। र अब जुन फ्रेमिङ गरिएको छ कुर्सी, त्यो कुर्सीलाई चाहिँ यही नट बोल्टमा ल्याएर यही फ्रेममा चाहिँ यही जुन मार्किङ गरिएको छ यो पोइन्टमा चाहिँ फिट गरिनेछ। र यो सँगै देख्न सक्नुहुन्छ रेलिङ, यहाँहरूले रेलिङ यो तरिकाले हालिएको छ टियु क्रिकेट ग्राउन्डको स्टेडियममा जुन प्याराफिटमा चाहिँ यहाँले देख्न सक्नुहुनेछ। निकै नजिकैबाट मैले यहाँलाई ताजा दृश्य यहाँ अहिले देखाइरहेको छु। दर्शकबिन यो दृश्य यहाँहरूले निकै नजिकैबाट हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यो मार्किङ पोइन्ट जुन चाहिँ प्याराफिटमा कुर्सी फिटिङको लागि तयारी अवस्थामा राखिएको छ भने आजपल्ट यहाँ यो माथिल्लो लेभलमा पनि कुर्सी फिटिङका काम अघि बढ्नेछ। दर्शकबिन आजको भिडियोमा मैले यहाँलाई केही विशेष दिने जानकारी गराउने कोसिस गरेको छु। र यो जुन देख्न सक्नुहुनेछ यो जुन प्याराफिट भिआई जुन साधारण प्याराफिट 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लो भाग जुन प्रोटेक्सन रिङहरू राखिएको छ र यो चाहिँ माथिल्लो बेस हो, यो भागमा चाहिँ यो तरिकाले चाहिँ उठाइएको छ र यसलाई अब यो रेलिङ हालिसकेपछि यति अल्को बन्नेछ। दर्शकबिन यति योभन्दा अगाडि चाहिँ सजिलै दर्शक श्रोताहरू चाहिँ बाहिरबाट छिरेर चाहिँ यहाँ टियु क्रिकेट ग्राउन्डको चाहिँ स्टेडियममा खेल हेर्न सक्नुहुनेछ भने अब चाहिँ यो प्याराफिट बनिसकेपछि यो जुन रेलिङहरू रहेको छ यो तलको भाग यो तरिकाले उठाइएको छ, कुनै पनि सम्भावना रहँदैन यो भागमा चाहिँ बसेर चाहिँ यहाँ आएर चाहिँ झुन्डेर हेर्छु, यहाँ आएर चाहिँ क्रिकेट हेर्छु भन्दाखेरि हामीले मेन गेटहरू नै युज गर्नुपर्ने हुन्छ र प्याराफिट नैमा नै गएर हेर्नुपर्ने अवस्था आउनेछ। दर्शकबिन यो कुरा चाहिँ निकै नै राम्रो हो यो, किनकि यो जुन क्राउडले गर्दाखेरि चाहिँ क्रिकेट खेल चाहिँ जताबाट पनि दर्शक श्रोताहरू छिरिदिने, जता पनि बसिदिने अलिकति उच्छृङ्खलता पनि देखिएको थियो। यसलाई चाहिँ यो भागले चाहिँ अलिकति अवरोध सिर्जना गर्नेछ।
किनकि यो तलबाट यो तरिकाले उठेको छ, यहाँले देख्न सक्नुहुनेछ भने माथि रेलिङ पनि यति हाइटमा रहनेछ भनिसकेपछि पछाडिपट्ट दृश्य हेर्न सक्ने सम्भावना त रहँदै रहँदैन दर्शकवृन्द। र यो भाग रहेको जुन भाग रहेको छ यो भागलाई पनि केही मात्रामा समाइनेछ। यहाँ पक्की बनाइने छैन, ढलान गरिने छैन, किनकि अर्को फेजमा पनि यहाँ जुन प्याराफिटकै काम बन्नेछ र प्याराफिट नै बन्नेछ। त्यसले गर्दाखेरि यो भागलाई चाहिँ केही मात्रामा समाइनेछ, माथि उठाइने छैन। यो फेजमा चाहिँ अर्को फेजमा माथि उठाएर बाल्कुनीको हिसाबले चाहिँ यहाँ प्याराफिट बन्नेछ। यो कुरा मैले ताजा दृश्य यहाँलाई जानकारी गराएँ भने यो जुन रुखको हाँगाहरूमा बसेर दृश्य हेर्ने, क्रिकेट हेर्ने जुन पहिलेको चलन थियो, जुन यसअघि चाहिँ त्यो अवस्था सिर्जना भएको थियो, जुन स्पेस नहुँदाखेरि यहाँ बसेर हेर्ने वातावरण नहुँदाखेरि अब यो प्याराफिट बनिसकेपछि चाहिँ यो रुखमा बसेर हेर्नुपर्ने अवस्था पनि लगभग समाप्त हुनेछ र यो अवस्था यहाँ सिर्जना हुने छैन र यो रुखमा बसेर हेर्न दिइने छैन। किन पनि भन्दाखेरि यो सुरक्षात्मक हिसाबले पनि अलिकति संवेदनशील हुन्छ यो रुखहरूमा चढेर हेर्दाखेरि, त्यसले गर्दाखेरि यो अवस्था आउने छैन। मैले यो विशेष जानकारी किन पनि गराएँ भन्दाखेरि यो डेली विशेषमा चाहिँ हामीले प्याराफिटहरू देखाइरहँदाखेरि, फ्लड लाइटको कुरा गरिरहँदाखेरि यहाँका साना साना कुराहरूले पनि निकै प्रभाव पार्दछ दर्शकवृन्द। त्यसले गर्दाखेरि मैले यो भाग यहाँहरूलाई देखाइरहेको छु। यो दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। पछाडि बसेर लुकेर हेर्छु भन्न हामी सक्दैनौँ अब, किनभने यसले बाहिर जुन प्ले ग्राउन्डको चाहिँ दृश्य देखाउँदैन, देख्न सकिँदैन, हाम्रो हाइटले नै त्यहाँ भ्याउँदैनौँ। मैले यहाँलाई ग्राउन्ड देखाइरहेको छु, पिच देखाइरहेको छु, देख्न सक्नुहुनेछ कति आकर्षक बनिसकेको छ पिच पनि। यहाँ पहिला चाहिँ घाँसहरू यो जुन हरियाली थियो यो चाहिँ सुकिसकेको थियो, यो निकै नै अलिकति नराम्रो दृश्य देखिएको थियो। अहिले चाहिँ कामदार दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ यहाँ नयाँ घाँस रोप्नु भएको छ, नयाँ ग्रिनरी दुबोहरू लगाउनु भएको छ। त्यसले गर्दाखेरि जुन पिचको संरचना पनि निकै राम्रो देखिसकेको छ, निकै हरियाली देखिएको छ। र यहाँ केही केही ठाउँहरूमा अझै पनि हिलो देखिरहेको छ, पानी जमेको देखिएको छ। यसलाई पनि क्रमशः यो काम समापन गरिँदै लगिनेछ र यसलाई पनि मेन्टेन गरिनेछ दर्शकवृन्द। र यो जुन साइड साइडमा रहेको प्याराफिट बनाउँदाखेरि चाहिँ हालिएको जुन जस्ताहरू छन्, यो रेल जुन ब्यारिकेड गरिएको जस्ताहरू छन्, यसलाई हटाइसकेपछि चाहिँ यो भागमा जुन देखिएको पानी जमेको हिलो जस्तो देखिएको छ, यसलाई पनि मजबुत बनाइनेछ। र यतापट्टि जुन दृश्य यहाँले देख्न सक्नुभएको छ, यो जुन प्याराफिटको काम सम्पन्न भइसकेपछि यो ब्यारिकेड जुन जस्ता हटाइनेछ, त्यो हटाइसकेपछि बल्ल यो भागहरूमा पनि यो जुन हिलो देखिएको छ, यहाँ अलिकति खराब अवस्था देखिएको छ, यसलाई पनि मेन्टेन गरिनेछ। यो ताजा दृश्य मैले यहाँलाई जानकारी गराएँ टियु क्रिकेट ग्राउन्डको यतिखेरको बिहानी समयमा। यो यति प्याराफिटको काम भइरहँदाखेरि, यो जो रेलिङहरू हालिरहँदाखेरि यहाँको स्ट्रक्चर चाहिँ कस्तो देखियो त दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँको समग्र ताजा दृश्य चाहिँ यस्तो देखिएको छ। अहिले यहाँ समग्र काम भइरहँदाखेरि देख्न सक्नुहुनेछ भवनदेखि लिएर जुन स्कोरबोर्ड, डिजिटल स्कोरबोर्डदेखि लिएर साधारण प्याराफिट र भिआइपी प्याराफिट मैले एकैपटक देखाइरहेको छु र दृश्य यति राम्रो देखिएको छ, अहिले यति राम्रो बनेको छ। यहाँले नजर लगाउन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यो खाली भागको बारेमा मैले यहाँलाई ताजा जानकारी गराइसकेको छु। यो पनि प्याराफिट बन्ने भागै हो र यो भागलाई त्यति माथिसम्म उठाइने छैन। अहिले दोस्रो र तेस्रो फेजमा चाहिँ यसलाई पूर्ण रूपमा उठाएर बाल्कुनीको हिसाबले प्याराफिट बनाइनेछ यो भागमा, यो खाली जति पनि देखिएको भागमा भने हामीले जुन तरिकाले चाहिँ पछाडिपट्टि बसेर पनि हामी हेर्न सकिहाल्छौँ नि भन्ने जुन हामी सपना बोकेर बसेका छौँ भने यो जुन प्रोटेक्सन देख्नु भएको छ यो जुन रुखमा, यो टपमा जुन टप बेस हो यसले र यो रेलिङ जुन रहेको छ यसले चाहिँ पूर्ण रूपमा हामीलाई अवरोध गर्नेछ र हामी आफ्नो ज्यानलाई धरापमा राखेर यो तरिकाले हेर्न सक्ने छैनौँ। यो एकदमै राम्रो काम भइरहेको छ र अब यो प्यारापिट दोस्रो र तेस्रो फेजमा बनिसकेपछि त यहाँ कति आकर्षक बन्नेछ हामी अहिले कल्पना मात्र गर्न सक्छौँ। यहाँ पनि यो पोल ल्याएर राखिएको छ तर ठडाइएको छैन, किनभने छवटै पोल आइसकेपछि एकैसाथ एउटै ठुलो क्रेन ल्याएर चाहिँ यो जुन पोल ठडाइने भन्ने प्लानिङ रहेको छ। त्यसले गर्दाखेरि आइसकेका पोलहरू अहिले यहाँ ठडिन सकेका छैनन्। यो फर्मा देख्न सक्नुहुनेछ, यो माथिल्लो भागको चाहिँ जुन प्याराफिटको माथिल्लो भागको बेसको भाग हो, यो फर्मा पनि हटाइनेछ दर्शकबिन। यहाँ अहिले हाम्रा कामदार दाजुभाइहरू चाहिँ काममा जुटिसक्नु भएको छ। बिहानीको समयमा यहाँले देख्न सक्नुहुनेछ। यो जुन अन्तिममा ढलान भएको प्याराफिटको भाग हो, जुन चाहिँ 60,000 स्क्वायर फिटको अन्तिम ब्लकको प्याराफिटको चाहिँ भाग हो। यो यहाँलाई मैले ताजा दृश्य अहिले यतिखेर देखाइरहेको छु। यो देख्न सक्नुहुनेछ दर्शक, यो अन्तिममा ढलान भएको भाग मैले देखाएको छु। यहाँ चाहिँ फर्माहरू केही भाग निकालिसकेको छ भने केही भाग फर्माहरू निकाल्ने काम भइरहेको छ र यो फर्माहरू निकालिसकेपछि यो भागहरूमा पनि बिस्तारै क्रमशः कुर्सी फिटिङ गरिन्छ, कुर्सी जडान गरिनेछ। यो ताजा दृश्य यहाँले देख्न सक्नुहुनेछ र अहिले बिहानीको समयमा चाहिँ काम धमाधम सुरु भइसकेको छ यहाँ टियु क्रिकेट ग्राउन्डमा यहाँले देख्न सक्नुहुनेछ। अब प्याराफिटको काम सम्पन्न हुनको लागि धेरै समय लाग्ने छैन। अब लगभग 10-15 दिन, बढीमा 20 दिनको राखौँ एस्टिमेट गरौँ। यस्तो अवस्था रहेको छ टियु क्रिकेट ग्राउन्डको अहिले। दर्शक पनि देख्न सक्नुहुनेछ यहाँ चाहिँ यो जुन फर्माहरू निकाल्ने काम भइरहेको छ, यो जुन अन्तिममा ढलान गरिएको भाग हो र यहाँ फर्माहरू निकाल्ने काम भइरहेको छ। हाम्रा कामदार दाजुभाइहरूले चाहिँ अहिले बिहानीको समयमा फर्मा निकालिरहनु भएको छ भने मैले भर्खरै जानकारी पाएको छु कि यो जुन भिआइपी प्याराफिटमा आज कुर्सी फिटिङका कामहरू लगभग कम्प्लिट रूपमा सम्पन्न हुनेछ भने यतापट्टि यो जुन साधारण प्याराफिटको पनि एफ ब्लकबाट चाहिँ आज कुर्सी फिटिङका कामहरू सुरुवात हुने जानकारी मैले पाएको छु। र यो जुन मैले यहाँ यसअघि यहाँलाई देखाइसकेको छु, यो जुन सुरुवाती ब्लक जुन रहेको छ त्यहाँ जुन मार्कीका कामहरू भइरहेको छ त्यहाँबाट चाहिँ आज कुर्सी फिटिङका काम सुरु हुनेछ र धेरै समय लाग्ने छैन यो साधारण प्याराफिटमा पनि कुर्सी फिटिङ सम्पन्न हुनको लागि। यो निकै गौरवको आयोजना। टियु क्रिकेट मैदानमा चाहिँ 10,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ। यो निकै गौरवको आयोजना हो र यो बनिसकेपछि नेपालमा पनि एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम छ है, हामी पनि विश्वस्तरका जुनसुकै टिमलाई चाहिँ नेपालमा लिएर आएर जुनसुकै खेल खेलाउन सक्छौँ है भन्ने म्यासेज दिनेछ। यो चाहिँ हाम्रो लागि निकै गौरवको सवाल हो र गौरवको आयोजना हो दर्शकवृन्द। दर्शकवृन्द, यतिखेर चाहिँ म टियु क्रिकेट ग्राउन्डको ठ्याक्कै गेटबाट, मेन गेटबाट भित्रपट्टि रहेको छु र यहाँ अहिले देख्न सक्नुहुनेछ सफा देखिएको छ। सदाका दिनहरूमा चाहिँ हिलामे बाटो देखिन्थ्यो भने आज सफा देखिएको छ। यहाँ केही सरसफाइ पनि गरिएको छ। अब काम अन्तिम अन्तिम चरणमा पुग्दै गर्दाखेरि सरसफाइका काम पनि भइरहेका छन् र म यहाँलाई सिधै लिएर जाँदैछु। यो जुन डिबी बक्स प्यानल बनेको छ दर्शकवृन्द, यो चाहिँ फ्लड लाइटको लागि बनेको डिबी बक्स प्यानल हो, जुन चाहिँ फ्लड लाइटको म एकैछिनमा देखाउँछु त्यो बेस यहाँहरूलाई। फ्लड लाइटको चाहिँ बेसमेन्टको चाहिँ दायाँ बायाँ दुईतर्फ गाडिनेछ र राखिनेछ यसलाई। यसले चाहिँ सर्भर रुमबाट जुन पावर करेन्ट, जुन हाई भोल्टेजको चाहिँ पावर जान्छ जुन फ्लड लाइटको लागि, त्यसलाई चाहिँ कन्ट्रोल गर्नेदेखि लिएर बत्तीको चाहिँ ब्यालेन्सलाई चाहिँ एकदम फिट राख्नको लागि यो डिबी बक्सले काम गर्नेछ। र यो डिबी बक्स चाहिँ प्रत्येक पोल, फ्लड लाइट पोलको बेसमेन्टमा चाहिँ दुई दुईवटा राखिनेछ दर्शकवृन्द। त्यो भन्नाले 6वटा फ्लड लाइटमा 12वटा यो डिबी बक्स प्यानलको जरुरत पर्छ र अहिले त्यही अनुसार बनाइरहेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ बनाउन तयारी गरिएको रिङहरू हालेर देख्न सक्नुहुनेछ। यो यस्तो रिङहरू हालिएको छ यहाँ। यो रिङहरू हालेर जुन तयारी गरिएको छ, अब यसलाई ढलान फर्मा हालेर ढलान गरिनेछ भने यो जुन तल्लो भागमा चाहिँ ढलान गरिएको हो भने माथिल्लो भागमा पनि यो फर्माहरू हालेर ढलान गरिनेछ। ल म देखाउन चाहन्छु यहाँहरूलाई कुन तरिकाले फर्मा हालिनेछ यसमा भनेर। यो देख्न सक्नुहुनेछ। यो चाहिँ फर्मा हालेर ढलान गरिसकेको डिबी बक्स प्यानल हो दर्शकवृन्द। यो निकै नै ठुलो नै देखिएको छ, ठुलो नै छ। यहाँले देखिन सक्नुहुनेछ भने यो जुन ढलान गरिसकेपछिको चाहिँ डिबी बक्स प्यानल चाहिँ यस्तो बनेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो ढलान भइसकेको, यसको चाहिँ चारैतर्फ ढलान भइसकेको डिबी बक्स प्यानल हो। यो प्यानलको काम भनेको यो जुन म यहाँलाई फ्लड लाइटमा लगेर देखाउन चाहन्छु एकपटक। जुन फ्लड लाइटको संरचना छ, यहाँले नटहरू देख्न सक्नुहुन्छ, नट बोल्टहरू देख्न सक्नुहुनेछ, यो माथिल्लो रिङ देख्न सक्नुहुनेछ। यो फ्लड लाइट यसमा चाहिँ पोल फिट गरिनेछ। यो जुन रिङ देखिरहनु भएको छ यहाँहरूले भने यो जुन फ्लड लाइटको चाहिँ यो जुन संरचना रहेको छ, यो संरचनाको चाहिँ दायाँ बायाँ दुईतर्फ चाहिँ त्यो जुन बनिरहेको अहिले मैले देखाएँ यहाँलाई, त्यो जुन डिबी बक्स प्यानल चाहिँ जडान गरिनेछ र यसबाट नै जुन सर्भर रुमबाट आएको करेन्टलाई चाहिँ कन्ट्रोल गरेर जुन फ्लड लाइटमा सप्लाई गरिनेछ, जसले गर्दाखेरि पावरको ब्यालेन्स मिल्नेछ भने हाई पावर आएको बेलामा चाहिँ जुन बत्ती जल्ने, टुट्ने फुट्ने हुने सम्भावनामा चाहिँ निकै कम हुनेछ दर्शक, निकै न्यून हुनेछ। त्यो एउटा चाहिँ बनिरहेको छ। अहिले बिहानीको समयमा मैले यहाँलाई ताजा अपडेट दिइरहेको छु दर्शकबिन। यहाँको कस्तो रहेको छ त माहौल? मैले हिजो 2-3 दिन चाहिँ यहाँको अपडेट दिइनँ, किनभने यहाँ कामको प्रोग्रेस खासै त्यस्तो विधि भएको छैन। त्यसले गर्दाखेरि सधैँ एउटै इस्यु किन दिइरहनु, एउटै विषयवस्तु, एउटै कन्टेन्ट, एउटै जुन दृश्य के देखाउनु भनेर चाहिँ हिजो र अस्ति चाहिँ म यहाँ अपडेटको लागि आइनँ भने आज बिहानै यता आइसकेको छु र म अब यहाँलाई सर्भर रुमतर्फ लिएर जान चाहन्छु। मैले यतिखेर यहाँहरूलाई सर्भर रुमतर्फ लिएर गइरहेको छु दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ सर्भर रुमको स्ट्रक्चर चाहिँ यो तरिकाको बनिसकेको छ। अब यो जुन ढलानको लागि यो रिङ हालिएको छ नि, प्रोटेक्सन रिङ, एक स्टेप चाहिँ ढलान गरेर उठाइसकेको छ वाल भने अब यसमाथि चाहिँ यो यस्तो मजबुत प्रोटेक्सन रिङ यहाँले देख्न सक्नुहुनेछ। यो रिङ हालिएको छ। यो रिङमा चाहिँ अब ढलान गरिसकेपछि ढलान गरेर चाहिँ यसले अर्को रूप दिनेछ दर्शकबिन। यो जुन सर्भर रुम हाई पावरको मैले यहाँलाई अहिले देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ निकै हाई पावरको सर्भर रुम बनिरहेको छ यहाँ, किनकि त्यो क्रिकेट ग्राउन्डमा जति पनि पावर बत्तीको चाहिँ आवश्यकता पर्छ यही सर्भर रुमबाट चाहिँ सप्लाई गरिनेछ र यसलाई चाहिँ निकै संवेदनशील रुमको रूपमा लिन सकिन्छ। यसैमा यही बिल्डिङमा चाहिँ हाई भोल्टेजको हाई पावरको जेनेरेटर पनि राखिनेछ दर्शकबिन, जुन जेनेरेटर चाहिँ दुईवटा आइसकेको छ। निकै नै उच्च भोल्टेजको उच्च क्यापेसिटीको चाहिँ जेनेरेटर आइसकेको छ। मैले यहाँलाई देखाइसकेको छु। यहाँले देख्न सक्नुहुनेछ यस्तो स्ट्रक्चर बनेको छ यो सर्भर रुमको। सर्भर रुमको काम धमाधम भइरहेको छ भने फ्लडलाइटको काम चाहिँ निकै सुस्ताएको हामीले पाएका छौँ। र यो जुन पाइपहरू देख्नुभएको छ यो चाहिँ अन्डरग्राउन्ड पाइपिङ गरेर यो फ्लडलाइटको लागि अन्डरग्राउन्ड पाइपिङ गरेर यो तरिकाले यहाँ निकालिएको छ र यो पाइपहरूलाई यो जुन सर्भर रुम कम्प्लिट भइसकेपछि यो पाइपहरू सम्पूर्ण रूपमा यही सर्भर रुममा जडान गरिनेछ र यहाँबाट करेन्ट सप्लाई गरिनेछ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ अहिले बिहानीको ताजा भिडियोमा। दर्शक पनि यो फ्लड लाइटको कुरा गरिरहँदाखेरि चाहिँ मैले यहाँहरूलाई जुन डिबी बक्स प्यानल देखाइसकेको छु भने यो संरचना फ्लड लाइटको संरचना पनि देखाइसकेको छु, देखाइरहेको पनि छु र यो पाइपिङ अन्डरग्राउन्ड पाइपिङका कुराहरू पनि गरिरहेको छु। तर दर्शक भाइ यो जुन फ्लड लाइटको पोल अब जुन 3वटा आउन बाँकी रहेको छ त्यो पोल अझैसम्म पनि आउन सकेको छैन। किन ढिला भइरह्यो भन्दाखेरि हामीले बुझ्दाखेरि चाहिँ प्रक्रियागत हिसाबले चाहिँ अलिकति टाइम लागेको हो। 3वटा पोल सजिलै आइपुग्यो, तर यो जुन 3वटा बाँकी पोलको लागि चाहिँ प्रक्रियागत हिसाबले जाँदाखेरि डकुमेन्टेसनहरूमा चाहिँ अलिकति समय लागेको हो र त्यो आइसकेको छ, भन्सारमा आइसकेको छ भन्ने जानकारी हामीले 2 हप्ता अगाडि नै पाएका थियौँ, तर अहिलेसम्म त्यो पोल आउन सकेको छैन। देख्न सक्नुहुनेछ यो पोल आएको लगभग 1 महिना जति हुन लागिसकेको छ। 3वटा पोल आएको झन्डै झन्डै 1 महिना हुन लागिसकेको छ, तर अरू बाँकी 3वटा पोल अहिलेसम्म आउन सकेको छैन। यसमा चाहिँ अब किन यति ढिला भइरहेको छ? एनपिएलका खेलहरू चाहिँ यही जुन फ्लड लाइटको चाहिँ अन्डरमा राखेर देखाउने भन्ने कुराहरू जुन तरिकाले आएको थियो, बाहिर आएको थियो भनिएको थियो, क्रिकेट सङ्घ क्यानले पनि हामीलाई त्यो जानकारी गराएको थियो। यही अवस्था भयो भनेदेखि हामीले त्यो जुन सपना थियो त्यो सपना चाहिँ पुरा गर्न सक्ने छैनौँ दर्शकबिन। हामी फ्लड लाइटको अन्डरमा बसेर त्यो क्रिकेट ग्राउन्डमा चाहिँ यो जुन क्रिकेट खेल एनपिएल सिजन 2 चाहिँ देख्न सक्ने छैनौँ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने पनि दर्शकबिन अब यो जुन पोल आइहाल्यो र बत्ती आइहाल्यो भने पनि यो जुन पोल र बत्ती फिटिङकै लागि टाइम निकै नै धेरै लाग्नेछ। त्यसको लागि चाहिँ मिनिमम पनि 1 महिना समय, किनभने फेरि यो जुन 6वटा पोलको लागि चाहिँ 420वटा बत्ती आवश्यक पर्छ। 420वटा बत्ती फिटिङ गर्नको लागि मिनिमम पनि 3 महिना, 1 महिनाभन्दा बढी समय चाहिँ यसको लागि लाग्नेछ। म अहिले यहाँहरूलाई यो जुन हाइमोस्ट पोलको भित्र छिरेर चाहिँ यहाँहरूलाई देखाइरहेको छु कुन तरिकाको छ हाइमोस्ट पोल भनेर। त्यसको लागि यति टाइम लाग्नेछ भनेदेखि र दसैँ तिहार जस्ता चाडबाडले गर्दाखेरि पनि यहाँ काममा अवरोध खडा गर्नेछ। त्यसले गर्दाखेरि यो जुन फ्लड लाइटको अन्डरमा बसेर हामीले जुन क्रिकेट एनपिएलको चाहिँ खेल देख्ने सपना बुनेका थियौँ त्यो चाहिँ अब लगभग असम्भव जस्तै होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँलाई के लाग्छ दर्शकबिन, किन ढिला भइरहेको होला, किन चाहिँ यो केयरलेस भइरहेको होला फ्लड लाइटको लागि? यो जुन ठेकेदारले गल्ती गरिरहेको छ वा संविधान जुन सम्बन्धित निकायको चाहिँ चासो र यसलाई चाहिँ दबाब चाहिँ कम भएर हो? यहाँहरूलाई के कस्तो लागिरहेको छ आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला।
यतिखेर म भिआइपी प्याराफिट जुन 23,000 स्क्वायर फिटमा फैलिएको 3000 दर्शक क्षमतामा बनिरहेको प्याराफिटतर्फ लिएर जाँदैछु र यहाँ पनि धमाधम काम भइरहेको छ र यतापट्टिको प्याराफिटमा कुर्सी जडानका कामहरू चाहिँ लगभग सम्पन्न भइसकेका छन् भन्दा फरक पर्दैन। दर्शकबिन, यहाँले ताजा दृश्य देख्न सक्नुहुनेछ। स्ट्रक्चर यस्तो दामी देखिएको छ, यस्तो राम्रो देखिएको छ यो 23,000 स्क्वायर फिटको प्याराफिटको। यो भागमा चाहिँ लगभग अब रेलिङ र प्याराफिटका काम चाहिँ सम्पन्न भइसकेका छन् भने फिनिसिङ दिने काम चलिरहेको छ। यतिखेर चाहिँ फिनिसिङका कामहरू भइरहेका छन्। यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटमा माथिल्लो दृश्य यस्तो रहेको छ भने पछाडिपट्टिको भाग कस्तो बनेको छ त त्यतातर्फ म यहाँलाई लिएर जाँदैछु। यो पछाडिको भागमा चाहिँ यो जुन पछाडिको भागमा चाहिँ प्लास्टरका कामहरू चलिरहेका छन्। यो जुन ढलानको चाहिँ जुन पिलर रहेको छ, पिलरदेखि अन्य रूपहरूमा पनि ढलानका कामहरू, प्लास्टरका कामहरू भइरहेका छन् भने यो जुन देख्न सक्नुहुनेछ यो जुन भर्याङ प्याराफिटतर्फ जाने भर्याङमा चाहिँ यो जुन रेलिङ र दायाँ बायाँ पनि ढलानको लागि चाहिँ तयारी अवस्थामा राखिएको छ केही भर्याङहरूमा भने केही भर्याङहरूमा चाहिँ सम्पन्न भइसकेको छ, जुन ढलान पनि सम्पन्न भइसकेको छ। रेलिङको लागि जुन रेलिङ पनि हालिएको छ बिचमा भने माथि जानको लागि चाहिँ दायाँ बायाँ सुरक्षात्मक संवेदनशीलताको लागि चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ फर्माहरू हालेर, यो तरिकाले फर्माहरू हालेर चाहिँ यो जुन सिँढीलाई चाहिँ सुरक्षात्मक दृष्टिले मजबुत बनाइनेछ र यसमा ढलान गरिनेछ। यो जुन यहाँले देख्न सक्नुहुन्छ दायाँ बायाँ चाहिँ फर्मा यसै तरिकाले हालेर चाहिँ ढलान गरिनेछ भने बिचमा चाहिँ रेलिङ हालिएको छ। यो तरिकाले दुईपट्टिबाट चाहिँ दर्शक श्रोताहरू चाहिँ आवजावत गर्न सक्नुहुनेछ। यहाँ सिँढी एकपटक मैले यहाँलाई देखाउन चाहेँ, देख्न सक्नुहुनेछ यो दुईपट्टि यो ढलान गरिसकेको, यो दायाँ बायाँ ढलान गरेको देख्न सक्नुहुनेछ। यो दायाँ बायाँ चाहिँ यो तरिकाले ढलान गरिएको छ। यी ढलान गरेर चाहिँ यसरी वाल उठाइएको छ भने बिचमा चाहिँ रेलिङ रहेको छ, यस्तो रेलिङ रहेको छ। यो रेलिङबाट चाहिँ हामी यो तरिकाले माथि उक्लिन सक्छौँ। दुईतर्फी देख्न सक्नुहुन्छ। आवजावत गर्नको लागि चाहिँ दुईतर्फी चाहिँ बाटो बनाइएको छ बिचमा रेलिङ हालेर। यो निकै राम्रो, यो फिनिसिङ भइसकेपछि अझ निकै राम्रो दृश्य देखिनेछ। र यतिखेर म यहाँलाई भिआइपी प्याराफिटको चाहिँ माथिल्लो भागमा लिएर गइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ ताजा दृश्य। हेर्नुहोस् त कस्तो राम्रो आकार लिएको छ दर्शकबिन। हामीले यसरी हेर्दाखेरि पनि कति खुसी बनाउँछ क्या हामीलाई। यो प्याराफिट चारैतर्फ प्याराफिटमा चाहिँ कुर्सी जडान हुँदाखेरि, रङ्गिन कुर्सी जडान हुँदाखेरि चाहिँ कति आकर्षक दृश्य देखिरहेको छ। यहाँ हेर्नुहोस् त, यो तरिकाले चाहिँ राम्रो आकार दिइसकेको छ। यो सम्पन्न भइसकेपछि निकै मजबुत बन्नेछ, निकै सुन्दर, निकै आकर्षक र यहाँ मनमोहक दृश्य हामीले देख्न सक्नेछौँ टियु क्रिकेट ग्राउन्डको प्याराफिटमा। दर्शकबिन, अब म भिडियोको लगभग आजको लागि अन्तिमतिर आइपुगेको छु र यहाँ समग्र जानकारी मैले यहाँलाई दिइसक्दाखेरि यहाँलाई भिडियो कस्तो लागिरहेको छ र काम के कस्तो भइरहेको छ जस्तो लाग्छ टियु क्रिकेट ग्राउन्डमा, यहाँले आफ्नो प्रतिक्रिया जस्ताको तस्तै प्रस्तुत गर्नुहोला, हाम्रो कमेन्ट बक्समा राख्नुहोला। हामी पनि यहाँहरूको सुझाव र सल्लाह अनुसार चाहिँ हामीलाई अझ अपग्रेड गर्दै लानेछौँ भन्दै आजको लागि चाहिँ यहाँबाट म बिदा हुन चाहन्छु। स्वस्थ व्यस्त र मस्त रहनुहोस् जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ र नेपाली क्रिकेटलाई चाहिँ सधैँभरि यसरी नै माया गर्दै गर्नुहोला। जय क्रिकेट।